And welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु फेरि अर्को पनि एउटा नयाँ डार्क सर्कल रिमुभल रेमेडी। र त्यो रेमेडीको लागि आज हामीलाई दुईवटा प्रडक्ट्स मात्रै चाहिन्छ र हाम्रो किचनमा अलमोस्ट सबैको किचनमा इजिली पाइने प्रडक्ट्सहरू हो। सो हामी स्टार्ट गर्छौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो आजको हाम्रो डार्क सर्कल रिमुभल रेमेडीको लागि चाहिने त्यो सजिलो दुईवटा प्रडक्ट्स हो, काक्रो र कागतीको रस। अब म यो रेमेडी बनाउनलाई स्टार्ट गर्दैछु। रेमेडी बनाउनको लागि म पहिला लिन्छु यो दुईवटा काक्रो। अब यसमा म एड गर्छु कागतीको रस। कागतीको रस चाहिँ काक्रोको दुवै साइडमा राम्ररी लाग्नुपर्छ। अब चाहिँ यो कागतीको रस र काक्रो चाहिँ म फ्रिजमा लगेर 20 देखि 25 मिनटसम्म फ्रिजमा राख्छु। सो जुन अघि मैले यो कुकुम्बर र लेमन जुसलाई मिक्स गरेर मैले फ्रिजमा राखेको थिएँ कुल गर्नको लागि, त्यो चाहिँ मैले निकालिसकेको छु। It's already been 25 minutes or more than that maybe. आज मेरो चस्माको सट्टा काक्रोको चस्मा लाउने, यसलाई लिने। अनि अब अभियसली मैले यसमा लेमन जुस युज गरेको छु। I have sensitive skin, so म चाहिँ लगाएर देखाउँदिनँ। बट you guys like फिल्ममा देखाउँछ नि हिरोइनहरू या एक्ट्रेसहरूले पुरै मजाले फेस प्याकहरू लगाएर अनि काक्रो आँखामा लगाएर टक्क लगाएर they sleep or take rest. त्यसरी नै हामीले पनि whenever you apply face mask, face packs or normally यत्तिकै पनि यो काक्रो र लेमनको मिक्सचर चाहिँ यसरी फेसमा माथिबाट आँखामा, आँखा चिम्लिने बेला चाहिँ अनि टक्क लगाएर यहाँ राख्ने। And then you can leave it on for 15 minutes or something like that. र त्यसपछि यो राख्ने अनि यसमा लेमन जुस छ अनि avoid contact with your eyes, आँखा चिम्लिने, राम्ररी चिम्लिने, because lemon जुसले एकदमै आँखा पोल्छ। You guys might know or not, lemon juice आँखामा हाल्यो भने चाहिँ आँसु आउँछ। So you can act like you're crying कि कागतीको रस हालेर, बट नर्मली चाहिँ don't use it. अनि यो राख्ने, 15 मिनट रेस्ट गर्ने, 15 मिनटपछि मुख धुने, मुख धोइसकेपछि मोइस्चराइजर या I क्रिमले फलोअप गर्ने। आई क्रिमको कुरा गर्नुपर्दाखेरि सेटाफिलको आई क्रिम एकदमै राम्रो छ। You guys can use that as well. I know few of my friends who use this eye cream, त्यही भएर मैले सजेस्ट गरेको। म चाहिँ खासै युज गर्दिनँ आई क्रिमहरू, सो मैले मेरो फ्रेन्ड्सहरूकोबाट थाहा पाएर हजुरहरूलाई भनिरहेको छु। So yeah, you guys can use this remedy and that cream as well. And यो रेमेडीबाट चाहिँ कस्तो रिजल्ट पाउनुभयो त्यो चाहिँ हामीसँग तल कमेन्ट बक्समा या हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा हामीलाई मेसेज गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। र यो भिडियोलाई चाहिँ सबै फ्रेन्ड्स, फ्यामिली सबैसँग हजुरहरूले सेयर गरिदिनु होला र यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र keep watching us, keep supporting us and keep loving us. Thank you. Bye bye.